राजनीति भनेको अहिले चाहिँ नाम लिने बित्तिकै उहाँहरू चाहिँ त्रसित हुन्छ।
हो हो हो।
किन भन्दाखेरि कमसेकम चाहिँ हिजो राजनीति हिसाबले चाहिँ जनताले जे जे आश्वासन दिएको छ, जनतालाई हामी यो गर्छौँ त्यो गर्छौँ, विकासका कुरा, रोजगारीको कुरा, सामाजिक सुरक्षाको कुरा, यी सबै कुरा दिन्छु भन्ने अहिलेका नेताहरूले त्यो केही पनि गरेन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो देशमा चाहिँ एकदमै वितृष्णा भइरहेछ।
अहिलेको नेतामध्ये तपाईँ पनि एकजना पर्नुहुन्छ नि त्यही नेताहरूमध्येमा चाहिँ।
एकदम डेफिनेटली यो चाहिँ म पनि नेतै हुँ। किन भन्दाखेरि म पनि एउटा स्थानीय सरकारको रूपमा चाहिँ छु। मैले आफ्नो स्थानीय सरकारको हैसियतले गर्नुपर्ने कामहरू हामीले धेरै गरेका छौँ। युवाहरूलाई रोक्ने प्रयत्नहरू गरेका छौँ। हामीले चाहिँ जुन हिजो जनतालाई दिएका बाचाहरू, हामीले शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ अगाडि बढाएका छौँ। त्यो अनुरूप चाहिँ हामीले चाहिँ अहिले त्यो सुविधा दिइरहेका छौँ। हामीले 11-12 पढ्ने भाइ बहिनीलाई कमसेकम चाहिँ त्यो उहाँलाई फ्री पढाउन सक्यौँ भने अनि उच्च शिक्षा हासिल गर्नलाई उहाँहरूलाई सजिलो पर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई अहिले फ्री पढाइरहेका छौँ। हामीले भन्ने गरेका छौँ कमसेकम चाहिँ सरकारले एउटा यस्तो नीति ल्याउनु पर्यो कि जो चाहिँ यहाँ चाहिँ स्टुडेन्टहरू युवाहरूलाई रोक्ने खालको चाहिँ ल्याउनु पर्यो। त्यो भनेको कमसेकम चाहिँ एउटा स्टुडेन्ट, एउटा विद्यार्थी अथवा एउटा युवाले चाहिँ कमसेकम महिनाको 40-50 हजार कमाउने खालको त्यस्तो एउटा रोजगार सिर्जना गर्न सक्यो भने हाम्रो देशमै बसेर काम गर्छ। आज चाहिँ विदेशमा गएर चाहिँ त्यस्तो 45 डिग्री सेल्सियसमा गएर काम गर्नु परेको छ, अरब खाडी मुलुकमा गएर गएको छ भन्दाखेरि।
यति बेला हामी शङ्खरापुर नगरपालिकामा आइपुगेका छौँ। नगर प्रमुख रमेश नापेत हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मेयर साहब, तपाईँको नगरपालिकामा हामी आइसकेपछि अहिले तपाईँको नगरपालिकाका समस्याबाट म अगाडि बढ्न चाहेँ। के छन् तपाईँका नगरपालिकामा समस्याहरू?
नगरपालिका समस्या धेरै समस्या छ। नगरपालिकामा आर्थिक रूपमा चाहिँ हामी अत्यन्तै अलिक कमजोरी छ नगरपालिका। र हाम्रो चाहिँ भौगोलिक हिसाबमा हाम्रो चाहिँ अत्यन्तै विकट विकट ठाउँ छ। विकासका योजनाहरू धेरै कामहरू हुने ठाउँहरू छ। त्यसले गर्दाखेरि अलिक समस्या समस्यै छ। तर समस्याको बावजुद पनि हामीले आफ्नो तर्फबाट हामीले सङ्घ प्रदेश सरकारसँग हामीले गुहारेर अहिलेसम्म हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। त्यसले गर्दा समस्याको बिचमा पनि हामीले एउटा यसलाई चाहिँ अवसरको रूपमा लिएर मैले यसलाई अगाडि बढाएको छु।
तपाईँका नगरवासी जनताहरू चाहिँ कस्ता किसिमका समस्याहरू लिएर तपाईँ कहाँ आउने गर्नुहुन्छ?
हाम्रा नगरवासी यहाँका जनताहरू चाहिँ खासै त्यस्तो समस्या भन्दाखेरि उहाँहरूलाई अहिले त यो अहिले अलिक पानी पर्ने सिजन छ, त्यसले गर्दाखेरि अहिले त प्राय सबैको चाहिँ अब चाहिँ भनौँ न हाम्रो चाहिँ अब घरहरू चाहिँ तपाईँको चाहिँ अहिले पहिरो जान लागिरहेछ, साह्रै समस्या पऱ्यो हामीलाई। र यो घर कसरी जोगाउने भन्ने खालको सबैको समस्या अहिले त्यही आइरहेछ। अहिले हालको लागि खासै अरू समस्या त्यति छैन जस्तो लाग्छ मलाई, छैन।
अरू समस्या धेरै छैन। अहिलेसम्म तपाईँ निर्वाचित भएर आएदेखि अहिलेसम्म कस्ता किसिमका कामहरू अगाडि बढाइराख्नु भएको छ तपाईँले?
हामी निर्वाचित भएर आइसकेपछि हाम्रो मुख्य पहिलो उद्देश्य, हाम्रो लक्ष्य भनेको जनतालाई पहिलो प्रावधि राखेर चाहिँ उहाँलाई सेवा सुविधा दिनुपर्छ भन्ने हाम्रो मान्यता। र त्यो अनुरूप चाहिँ हामीले काम गरिरहँदाखेरि हामीले कर्मचारीलाई पनि निर्देशन दिएका छौँ। हामीले तपाईँहरू यहाँ आउने सेवाग्राही आउँदाखेरि तपाईँले सेवाग्राहीलाई शिर उपर राखेर काम गर्नुपर्छ। यदि त्यो भएन भने हामीलाई उहाँले निर्वाचित गरेको कुनै अर्थ रहन्न, किनकि उहाँले हामीसँग धेरै अपेक्षा राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हुनुपर्छ भन्ने हामीले राखेका छौँ। त्यो अनुरूप हामीले चाहिँ यहाँ बाटाघाटा जस्तै चाहिँ मठ मन्दिर, पानी पनेरो, कुवा, यी सबै कुराहरू चाहिँ हामीले धेरै हाम्रो कार्यकालमा यी पूर्वाधार विकासहरू हामीले गरेका छौँ।
तपाईँ आइसकेपछि जनतासँग जे बाचाहरू गर्नुभएको थियो ती बाचाहरू पुरा गरे जस्तो लाग्छ तपाईँलाई?
एकदम डेफिनेटली हामीले चाहिँ जुन हिजो जनतालाई दिएका बाचाहरू, हामीले शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ अगाडि बढाएका छौँ। त्यो अनुरूप चाहिँ हामीले चाहिँ अहिले त्यो सुविधा दिइरहेका छौँ। हामीले 11-12 पढ्ने भाइ बहिनीलाई कमसेकम चाहिँ त्यो उहाँलाई फ्री पढाउन सक्यौँ भने अनि उच्च शिक्षा हासिल गर्नलाई उहाँहरूलाई सजिलो पर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई अहिले फ्री पढाइरहेका छौँ।
अहिले हाम्रो देशमा तीन तहको सरकार छ। तिनै तहको सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीमा धेरै लगानी गरेको छ, तर पनि प्रतिफल रिजल्ट आउन सकेका छैन। के कारणले हुन सक्छ?
मुख्यतया त के हो भन्दाखेरि हामीले अब जुन खालको हामीले लगानी गर्छौँ भने अर्थात् के भने हामीले यहाँ चाहिँ अब रोजगारको रूपमा चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ, एउटा व्यवसायिक रूपमा अगाडि बढ्नुपर्छ, एउटा उद्यमी रूपमा अगाडि बढ्नुपर्छ हामी सोच राख्छौँ। तर कतिपय ट्रेनिङ दिइरहँदाखेरि पनि उहाँले ट्रेनिङ लिने र आफूले चाहिँ उहाँले त्यो व्यवसाय रूपमा अगाडि नबढाउँदाखेरि त्यो चाहिँ आज रोजगार सिर्जना हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि हामीले अहिले के गरिरहेका छौँ भने ठ्याक्कै हामीले रोजगार सिर्जना हुने खालको त्यस्तो खालको ट्रेनिङ ल्याएर उहाँहरूलाई चाहिँ अनुदान दिने पनि गरेका छौँ, ताकि
कस्ता किसिमका ट्रेनिङ दिने गर्नुभयो?
अब उहाँले चाहिँ अहिले चाहिँ यहाँ आफ्नो चाहिँ वडा गाउँमा चाहिँ त्यो अलिकति सुहाउँदो भनेपछि त्यही चिज उहाँ उत्पादन गर्दाखेरि उहाँले त्यही ठाउँमा बिक्री गर्न सक्ने अरू बजार खोल्नलाई गाह्रो नपर्ने खालको त्यस्तो खालको ट्रेनिङहरू दिइरहेका छौँ हामीले। जस्तै अचारका भयो, यहीँ चाहिँ अब बुनाइका कार्यक्रमहरू भयो, यी कुरा गर्दाखेरि कमसेकम चाहिँ त्यो आफूले गरेका कामहरू त्यही आफ्नै बजारमा चाहिँ आफ्नै वडामा चाहिँ आफ्नै टोल छिमेकीलाई चाहिँ त्यो व्यापार गर्न सक्ने त्यस्तो खालको ट्रेनिङ दिइरहेको छौँ। त्यसले गर्दा अलिक रोजगार सिर्जना चाहिँ भइरहेछ हामी अहिले।
युवाहरूलाई रोक्नका लागि चाहिँ सिपमूलक कार्यक्रम दिनु उपयुक्त हो अथवा त्योभन्दा माथि उठेर हामीले देशमै रोक्न सक्ने केही वातावरण छ?
अब हामीले मुख्यतया त अहिले रोजगार सिर्जना गर्नु ठुलो कुरा हो। अहिले तपाईँको चाहिँ केन्द्रीय सङ्घले प्रदेशले पनि अहिले चाहिँ त्यो कुराहरू ल्याउन सकिरहेको छैन। वास्तवमा अहिले यहाँले भने जस्तो बच्चाहरू चाहिँ अहिले स्टुडेन्टहरू 12 पास हुने बित्तिकै कुन कन्ट्री जाने भन्ने कुराहरू उहाँले चाहिँ त्यो सोचिरहेको हुन्छ। हामीले भन्ने गरेका छौँ कमसेकम चाहिँ सरकारले एउटा यस्तो नीति ल्याउनु पर्यो कि जो चाहिँ यहाँ चाहिँ स्टुडेन्टहरू युवाहरूलाई रोक्ने खालको चाहिँ ल्याउनु पर्यो। त्यो भनेको कमसेकम चाहिँ एउटा स्टुडेन्ट, एउटा विद्यार्थी अथवा एउटा युवाले चाहिँ कमसेकम महिनाको 40-50 हजार कमाउने खालको त्यस्तो एउटा रोजगार सिर्जना गर्न सक्यो भने हाम्रो देशमै बसेर काम गर्छ। आज चाहिँ विदेशमा गएर चाहिँ त्यस्तो 45 डिग्री सेल्सियसमा गएर काम गर्नु परेको छ, अरब खाडी मुलुकमा गएर गएको छ भन्दाखेरि अलिकति
30-35 हजारकै जाब त्यो 30-35 हजारकै लागि खाडी मुलुकमा गएर काम गर्नु परेको छ।
गरेको छ।
30-35 हजार नेपालमा कमाउन नसक्ने हो त्यसो भए?
नसक्ने होइन, सकिन्छ, तर के भने अब अलिकति त्यसलाई चाहिँ हामीले पनि आफूले पनि मिहिनेत गर्नुपर्छ। मैले यो ठाउँमा यो गाउँमा बसेर मैले केही गर्नुपर्छ भन्ने सोच राख्यो भने मलाई लाग्छ त्यो पक्कै पनि सकिन्छ र राज्यले पनि त्यो व्यवस्था गर्नु पर्यो।
अहिले युवा पुस्तामा वितृष्णा र डिप्रेसनको शिकार बन्नु परेका घटनाहरू थुप्रै आइरहेका छन्। यी युवा पुस्ताहरूलाई यो वितृष्णाबाट त्यसपछि गएर डिप्रेसनबाट रोक्नका लागि चाहिँ के गर्नु पर्ला? रोजगारी मात्रै दिए पुग्ला अथवा अन्य केही सोच्नु भएको छ, के छ?
पहिलो सुरु त उहाँहरूलाई यो मुलुकमा चाहिँ अलिकति चाहिँ राजनीतिक रूपमा पनि अलिकति उहाँहरूले चाहिँ के भने राजनीति भनेको यस्तो छ कि भन्ने खालको उहाँले के भन्छ भने राजनीति भनेको अहिले चाहिँ नाम लिने बित्तिकै उहाँहरू चाहिँ त्रसित हुन्छ।
हो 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 हो।
किन भन्दाखेरि कमसेकम चाहिँ हिजो राजनीति हिसाबले चाहिँ जनताले जे जे आश्वासन दिएको छ, जनतालाई हामी यो गर्छौँ त्यो गर्छौँ, विकासका कुरा, रोजगारीको कुरा, शान्ति सुरक्षाको कुरा, यी सबै कुरा दिन्छु भन्ने अहिलेका नेताहरूले त्यो के पनि गरेन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो देशमा चाहिँ एकदमै वितृष्णा भइरहेछ।
अहिलेको नेतामध्ये तपाईँ पनि एकजना पर्नुहुन्छ नि त्यही नेताहरूमध्येमा चाहिँ।
एकदम डेफिनेटली यो चाहिँ म पनि नेतै हुँ, किन भन्दाखेरि म पनि एउटा स्थानीय सरकारको रूपमा चाहिँ छु। मैले आफ्नो स्थानीय सरकारको हैसियतले गर्नुपर्ने कामहरू हामीले धेरै गरेका छौँ, युवाहरूलाई रोक्ने प्रयत्नहरू गरेका छौँ। अब सामान्य अघि पनि भनेको आर्थिक रूपमा चाहिँ साह्रै कमजोर छौँ, तैपनि हामीले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले यो युवाहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ, यहाँबाट चाहिँ कमसेकम चाहिँ यो मुलुकबाट बाहिर पठाउनु हुन्न भन्ने खालको चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ तपाईँ ट्रेनिङ दिएर अस्ति पनि हामीले भर्खर पनि एउटा यो लोकसेवा आयोग तयारी क्लास भन्ने चाहिँ लिइरहेका छौँ, ताकि हाम्रो यहाँका युवाहरू कमसेकम चाहिँ लोकसेवा तयारीका रूपमा चाहिँ भोलि चाहिँ भनौँ उहाँले ट्रेनिङ लिइसकेपछि, उहाँले पढिसकेपछि लोकसेवा आयोगमा जाँच दिएर उहाँले चाहिँ नाम निकाल्छ, रोजगार यहीँ सिर्जना हुन्छ भने त्यस्तो खालको पनि ल्याइरहेको छौँ हामीले।
काठमाडौँको नगरपालिका पनि गरिब भन्दाखेरि चाहिँ अलि अचम्म लागेन र, किनभने यो हुम्ला जुम्ला डोटी को त होइन, यो काठमाडौँकै क्षेत्र हो। काठमाडौँकै एउटा क्षेत्रमा चाहिँ तपाईँ आफैले भनिराख्नु भएको छ हामी आर्थिक रूपमा विपन्न भइरहेका छौँ। खास के कति अन्य नगरपालिकाभन्दा यस नगरपालिकामा चाहिँ हेपिएको हो अथवा हेर्ने दृष्टिकोण फरक भएको हो अथवा तपाईँहरूको आन्तरिक आय स्रोत चाहिँ कम भएको के हो?
निकै राम्रो कुरा सोध्नुभयो यहाँले। वास्तवमा चाहिँ हाम्रो अघि पनि भन्यो, सबैले भन्छ यो काठमाडौँको कर्णाली भनेको शङ्खरापुर नगरपालिका भन्छ। किन भन्दाखेरि हाम्रो यस्तो भौगोलिक ठाउँ छ कि जो बर्खायाममा तपाईँको चाहिँ एउटा एम्बुलेन्स चल्ने अवस्था छैन, एउटा साइकल चल्ने अवस्था छैन, त्यस्तो ठाउँमै छ हामी,
बर्खायाममा एउटा एम्बुलेन्स र साइकल चल्ने अवस्था छैन।
त्यस्तो ठाउँमै छ। त्यसले गर्दाखेरि भौगोलिक हिसाबमा अत्यन्तै ठुलो नगरपालिका यो हो, उपत्यकाकै सबभन्दा ठुलो नगरपालिका काठमाडौँ शङ्खरापुर नगरपालिका। तर धेरै विकास गर्नु छ यहाँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ भने आर्थिक आन्तरिक स्रोत चाहिँ एकदम कम भएको। बजार एरिया भनेको ल 6, 7 अनि अलिकति यो 9 नम्बर वडा, 3टा वडा मात्र हो, अरू त जम्मै तपाईँले देख्नुभयो विकट विकट ठाउँ छ। त्यसले गर्दाखेरि आफ्नो आन्तरिक स्रोत पनि नभएको र सरकारले पनि चाहिँ के भने अलिकति चाहिँ भौगोलिक हिसाबले ठुलो नगरपालिका यसले के चाहिँ अलिक राहत स्वरूप पनि अलिकति केही पैसा चाहिँ बजेट चाहिँ अलिक बजेट राख्नुपर्छ भन्ने सोच नराखेको कारणले गर्दाखेरि आज हामी चाहिँ अलिकति पछि परेको हो। तर पनि हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि बढाएका छौँ।
राज्यले के गरिदिएको खण्डमा यो नगरपालिकाले फड्को मार्न सक्छ त?
राज्यले के गरिदियो भन्दाखेरि पनि कमसेकम चाहिँ राज्यले चाहिँ यो चाहिँ अलिकति चाहिँ पछि परेको नगरपालिका हो, भौगोलिक हिसाबले विकास धेरै गर्नु बाँकी छ यहाँ। त्यसले गर्दा यहाँ चाहिँ विकासको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने सोच राखिदियो भने अरू कुरा त हामी अगाडि बढ्न सक्छौँ, त्यति गरे पुग्छ।
अहिलेसम्म चाहिँ तपाईँले सिप भन्नुभयो विद्यार्थीहरूको लागि, ती बाहेक अन्य कामहरू के के गर्नुभएको छ?
अब हामीले अन्य काम भन्दाखेरि अब विद्यार्थीलाई चाहिँ कमसेकम अघि भने विद्यार्थीलाई रोक्ने लागि कमसेकम चाहिँ शिक्षालाई एउटा रोजगारसँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने अहिले हामीले एकचोटि अस्ति पनि कुरा एग्री फर्स्टसँग चाहिँ जोड्ने हो कि एग्रिकल्चरसँग जोड्ने हो कि कमसेकम त्यसलाई जोड्नु सकियो भने पनि कमसेकम चाहिँ यहाँका युवाहरू यहीँबाट रोजगार सिर्जना गर्न सक्यो भने पक्कै पनि हाम्रो चाहिँ यहाँबाट चाहिँ विदेश जान पर्ने जस्तो लाग्दैन मलाई। त्यसको लागि पनि मैले प्रयत्न गरेका छौँ।
कति जति जमिन बाँकी छ तपाईँको नगरपालिकामा?
एकदम डेफिनेटली हाम्रो चाहिँ अब चाहिँ अलिकति यो उर्वर भूमि हो यहाँ, अहिले हामीका धेरै जमिनहरू बाँकी छ। हामीले साँच्चै यहाँ चाहिँ गर्ने हो भने हामीका चाहिँ पर्याप्त रूपमा जमिनहरू छ हामीसँग।
जमिनको कुरा आइहाल्यो, तपाईँमाथि एउटा आरोप लाग्ने गरेको छ, तपाईँ निर्वाचन हुनुभन्दा अगाडि, निर्वाचित हुनुभन्दा अगाडि चाहिँ प्लटिङ गर्नुहुन्न भनेर चाहिँ तपाईँ आफैले पनि विरोध र त्यसकै नारा लिएर चाहिँ अगाडि बढ्नु भएको रह्यो। तपाईँ नै निर्वाचित भएर आइसकेपछि प्लटिङका कामहरू पनि सुरु भए भन्ने कुराहरू सुन्न पाइएको थिएँ, के हो यो खास कुरो?
होइन, मेरो उद्देश्य त्यो होइन कि मैले हिजो पनि भन्ने गरेको थियो, काम गर्नु भने जे पनि काम गर्नु पाइन्छ, तर काम गरिरहँदाखेरि प्लोटिङ काम गर्दाखेरि पनि प्लोटिङ गर्नु पाइन्छ, तर प्लोटिङ गर्दाखेरि त्यसको असर चाहिँ अरूलाई पर्नु भएन। एउटा नियम नीतिभित्र बसेर काम गर्दाखेरि पाइन्छ र उहाँले चाहिँ गरिरहँदाखेरि भोलि उहाँ प्लोटिङ गर्ने अनि त्यहाँ चाहिँ अरूलाई असर पर्ने काम गर्यो त्यो चाहिँ भएन भन्ने खालको मैले हिजो पनि उठाएको थियो। अहिले पनि मैले चाहिँ नगर प्रमुख हैसियतले प्लटिङको रूपमा चाहिँ मैले अहिले प्लटिङ भनेर चाहिँ जग्गा व्यवस्थापन भनेर हामीले स्वीकृति दिएका छौँ। त्यो दिइरहँदाखेरि उहाँले चाहिँ आफ्नो मापदण्डभित्र बसेर काम गराएका छौँ र हामी सबै चाहिँ राजनीतिक दलका साथीहरूसँग पनि छलफल गरेका छौँ। र हाम्रो अहिले चाहिँ भनौँ मैले निर्वाचित भएर 7 महिनासम्म मैले कसैलाई स्वीकृति दिएनौँ। त्यसपछि सबै वडा अध्यक्षहरू बसेर उहाँले चाहिँ साह्रै गाह्रो भयो, आर्थिक रूपमा त्यसै पनि हामी कमजोरी हौँ, अहिले हामीले जग्गा व्यवस्थापन गर्न सकेनौँ दिएनौँ भने त्यहाँबाट फेरि आउने राजस्व पनि हामीसँग हुँदैन। त्यसले गर्दाखेरि चोरी चोरी चाहिँ उहाँले गर्नुहुन्छ, त्यसलाई बरु स्वीकृति दिउँ भन्ने भइसकेपछि मैले त्यो चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर राजनीतिक दलका साथीहरूसँग छलफल गरेर अनि कार्यपालक बैठकबाट पास गरेर यसरी चाहिँ स्वीकृति दिएका छौँ।
मापदण्डहरू चाहिँ के के तोक्नु भएको छ?
मापदण्ड छ उहाँहरूको। अब चाहिँ भनौँ न उहाँ मापदण्ड भने चाहिँ कुलोलाई यति छोड्नुपर्ने, व्यक्तिको जग्गा चाहिँ यति तास्दाखेरि यति चाहिँ छोड्नुपर्ने, अर्को जग्गालाई असर नपर्ने गरी त्यसै सबै 4 किलाभित्र उहाँले चाहिँ बाउन्ड्री चाहिँ तपाईँ 4 किला चाहिँ किला गारेर योभन्दा भित्र मात्र काम गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाउन्न, त्यस्तो खालको सबै मापदण्डहरू छ। त्यो अनुसार गराउन लागेको छु मैले।
त्यो अनुसार गर्नुभएको छ।
एकदम।
बुढा बाआमाहरूको लागि चाहिँ कस्ता किसिमका योजनाहरू राख्नु भएको छ र अहिलेसम्म के के गर्नुभयो?
बाबाआमाको लागि हामीले जस्तो ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ घर दैलो चाहिँ तपाईँको चाहिँ मेयरसँग चाहिँ घर दैलो कार्यक्रम भने चाहिँ उहाँलाई स्वास्थ्यको रूपमा चाहिँ उहाँलाई चाहिँ घर घरमा गएर सेवा दिने कार्य गरेका छौँ। अहिले तपाईँको चाहिँ हामीले चाहिँ अर्को चाहिँ तपाईँको अपाङ्ग, ज्येष्ठ नागरिक, महिला, बालबालिकाको लागि भनेर चाहिँ हामीले अहिले क्याम्पहरू राख्ने गरेका छौँ। ठाउँ ठाउँ स्वास्थ्यको रूपमा चाहिँ कमसेकम पनि उहाँहरूसँग यातायात सुविधा नहुने मान्छे पनि साँखुसम्म आउनलाई गाह्रो हुन्छ सङ्ग्रामपुरसम्म आउनलाई, तर वडा वडा जाँदाखेरि उहाँले त्यो सुविधा लिनु पाइन्छ भने त्यो हिसाबले चाहिँ हामीले औषधि फ्री गर्ने गरिरहेका छौँ, दिइरहेका छौँ, त्यो घर घरमा गरिरहेका छौँ।
घर घरमा गएर दिइराख्नु भएको छ।
एकदम।
म अन्तिममा भएँ, अब चाहिँ के गर्ने योजनामा हुनुहुन्छ यस नगरपालिका काममा चाहिँ?
अब काम त मैले भने नि अब आर्थिक रूपमा त अलिकति कमजोर हो, तैपनि हामीले चाहिँ धेरै रूपमा चाहिँ हामी आइसकेपछि धेरै हिजो 5 वर्ष नरहेको काम हामीले 2 वर्ष गरिसकेका छौँ र मलाई लाग्छ अहिले 3 वर्ष लगभग अझ 3 वर्ष अलि बाँकी छ होइन। 3 वर्षमा हामीले शङ्खरापुर एउटा नमुना शङ्खरापुर बनाएर जान्छु। त्यो अनुसार हामीले त्यो बनाएर जुन छ त्यो अनुसार बढाएको छ हामीले र त्यो अनुसार काम पनि भइरहेछ।
त्यो सङ्कल्प राखेर अगाडि बढ्नु भएको छ
र हामीले जनतालाई पहिलो भने जनतालाई पहिलो यहाँबाट चाहिँ सर्वप्रथम त जनताले चाहिँ यहाँबाट चाहिँ फलानु पाला चाहिँ राम्रो काम गरिरहेको छ, एकदम ठिक छ भन्ने खालको त्यो बनाउनलाई हामीले प्रयत्न गरेका छौँ।
काम पनि भयो। अन्तिममा तपाईँका नगरवासी जनतालाई के भन्न चाहनुहुन्छ?
मेरो नगरवासी जनतालाई म अत्यन्तै आदरणीय मेरो आमा बुवा, मेरो मतदाता, मेरो भगवान् हो। उहाँहरूको कारणले म आज एउटा मेयरको हैसियतमा यहाँ बसेका छौँ। भोलिका दिनमा पनि उहाँहरूबाट सहयोग पाउने अपेक्षा छौँ र उहाँहरूको दुःख सुखमा सधैँ साथ दिएर अगाडि बढ्छु भन्ने मैले प्रण पनि गरेका छौँ।